विनायक नमो नमः।
नमस्ते सबैजनालाई। गाडीको आवाज आउँछ है। आज चाहिँ हामी गणेश भगवानको पूजा गर्न जाँदैछौँ, गणेश चतुर्थी। मायाले चाहिँ पूजा सामग्रीहरू पनि रेडी गरिसकेको छ
अब हामी चाहिँ जाँदैछौँ गणेशको पूजा गर्न।
गणेश मन्दिरमा। आज चाहिँ गणेश चतुर्थी, गणेश भगवानको दर्शन गर्ने। दिदी, आज गणेश चतुर्थी है, भन्नु न गणेश चतुर्थीको बारेमा।
हो त,
हजुरलाई त सबै कुरा थाहा हुन्छ नि।
त्यति त ज्ञान छैन। आज चाहिँ यस्तो गणेशको चाहिँ जन्मदिन भन्छ होइन, अनि फेरि अब कार्य सिद्धि, अब यो गणेश चौथी पनि भन्छ होइन, गणेश चौथी भन्छ।
हजुर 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 हजुर।
अब उसमा चाहिँ परेन, मङ्गलबार पऱ्यो भने त झन् राम्रो,
हो, मङ्गलबार परेको चाहिँ झन् राम्रो।
एकदमै राम्रो, एकदमै राम्रो मङ्गल चौथी भन्छ कि, मङ्गल चौथी चाहिँ परेन, गणेश चौथी भन्छ, राम्रो हुन्छ गणेशको जन्मदिन।
ए ए अँ ए ए। अनि यो गणेश भगवानको पूजा गरिसके पछाडि चाहिँ अनि सबै कार्य सिद्धि हुने, पूजा यो व्रत बसेको सबै हुने कि
आमै नि हो नि, गणेश भगवान् नभइकन त केही कार्य सिद्धि नै हुँदैन क्या, केही हुँदैन, केही हुँदैन।
कार्य सिद्धि नै हुँदैन है? ए तर हजुर
पहिला ओम गम गणपति नमः भनेर दियो कलशको पूजा गर्ने बित्तिकै गणेशको पूजा नगरिकन अरू देवताले पाउँदै पाउँदैन, त्यो पुग्दै पुग्दैन के।
पाउँदै पाउँदैन है। ए
गणेशलाई प्रसन्न पार्यो भने सबै देवता प्रसन्न, गणेशलाई ऊ भयो भने विघ्न बाधा भयो भने पुग्दैन क्या, त्यस्तो गणेशलाई चाहिँ।
ए पुग्दैन है। ए सबै जे होस् अब उहाँलाई चाहिँ प्रसन्न गरेपछि मात्र अरू भगवानको दर्शन गर्न पाइयो।
फेरि गणेशलाई प्रसन्न पार्नलाई केही चाहिँदैन, एउटा लड्डु चढाइदियो, 21वटा लड्डु, 21वटा दुबो होइन, अनि 21 बत्ती, 21वटा होइन, त्यति गरिदियो भने गणेश भगवान् प्रसन्न।
हजुर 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 प्रसन्न।
शिवजीलाई बेलपत्र र जल भएपछि पुग्यो होइन, गणेशलाई दुबो नै हो के, सबसे प्रिय चाहिँ दुबो नै हो।
हजुर हजुर हजुर। ए
21मा रमाउनुहुन्छ कि गणेश।
21मा जे गरे 21।
पैसा पनि 21 नै मन पराउने, दुबो पनि 21वटै मनपर्ने, लड्डु पनि 21वटै मनपर्ने, त्यस्तो हुन्छ।
ए ए पछाडि एक एक आउनु पर्ने कि 21वटा मात्र, 31वटा चाहिँ हुँदैन?
31वटा हुँदैन, 21 नै।
21 नै हुनु पर्यो।
लक्ष्मी मातालाई 16 होइन, जे चढायो नि 16वटा, अनि गणेश भगवान्लाई जे चढायो नि 21वटा, अनि शिवजीलाई जे चढायो नि 108 के, एकदम प्रसन्न 108, बेलपत्रको 108ले प्रसन्न हुने होइन गणेश।
16। अँ ए माया याद गर है। हजुर 108 जे चढे पनि 108। ए ए भनेपछि यो नम्बरमा गडबड भएपछि भगवान् खुसी हुँदैन।
होइन, हुन त हुन्छ, आफ्नो भाव हो होइन, भक्ति हो, त्यो चाहिँ उहाँहरूलाई चाहिँ झन् प्रसन्न हुने चाहिँ त्यो छ कि।
अँ हजुर। ए ए त्यस्तो हुन्छ है। भनेपछि पूजाको पनि विधि छ।
विधि हुन्छ नि आमै,
मनले पूजा गर्छु मात्र भनेर नि हुँदैन।
हुँदैन होइन, नजानी गरेको पूजा त झन् भगवान् त्यतिकै प्रसन्न हुनुहुन्छ, किनभने उसले जानेकै छैन, उसमा ज्ञानै छैन नि त, ऊ भक्ति मार्गमा नजानेलाई पनि एकदम खुसी नै हुनुहुन्छ कि, नजानी नजानी गरेको।
त्यति प्रसन्न हुन्छ। हजुर। ए जानी जानी बिगाऱ्यो भने चाहिँ रिसाउनुहुन्छ होला।
जानेर चाहिँ बिगाऱ्यो भने त त्यसलाई त क्षमा नै छैन नि, क्षमा नै।
क्षमा छैन है, पण्डित बाजेलाई त क्षमै हुँदैन।
जानेर बिगारेलाई नजान्नेलाई त क्षमा छ।
ए नजानेलाई क्षमा छ। त्यो क्षमा पूजा पनि भन्ने हुन्छ नि पछाडि त्यो पूजा गरिसके पछाडि भगवान् मैले चाहिँ पूजा गर्न जानेन।
क्षमा दिनुहोस् भनेर 21चोटि उठबस गरिदिने होइन, मैले त केही जाने छैन, विधि पनि जान्दिनँ होइन, मन्त्र पनि जान्दिनँ, हजुरको केही प्रसन्न पार्ने केही उयो त छैन।
अँ हजुर। आज चाहिँ गणेश चतुर्थी दिन, गणेश चतुर्थीको दिन भगवान् गणेशको पूजा भइराखेको छ। आजको दिनमा गणेश भगवानको पूजा गरिसके पछाडि चाहिँ कार्यसिद्धि हुने जनविश्वास छ।
सर्वपूज्य भगवान शङ्करजीले पनि वरदान दिनुभएका हरेक पूजा अनुष्ठान समस्त महायज्ञहरू ठुला ठुला अनुष्ठानहरू गर्दा पनि सर्वपूजित सबैभन्दा पहिला पूजा गर्ने गणपतिको आज प्रादुर्भाव भएको दिन। कसरी प्रादुर्भाव भयो त गणपतिको भन्दाखेरि सत्ययुगमा आदिकालमै माता पार्वती, माता लक्ष्मी, माता सरस्वतीले ब्रह्मा, विष्णु र शिवसँग कस्तो वरदान मागेका रहेछन् भने हामीलाई दिशा पिसाब गु मूत्र नस्यारिकन, बच्चालाई स्तनपान नगराइकन, अनि त्यसपछिबाट रजस्वला नभइकन हामीलाई चाहिँ नि पुत्र खेलाउन मन छ, हामीलाई चाहिँ आमा बन्न मन छ भनेको रहेछन्। त्यसै कारणले चाहिँ अब के गर्ने त भन्दाखेरि भगवान शङ्करजीहरूलाई पनि ब्रह्माजीहरूलाई पनि गाह्रो। त्यही भएर ब्रह्माजीले कति छोरा सृष्टि गर्नुभयो, कोही मनबाट गर्नुभयो, कोही आफ्नो शरीरबाट गर्नुभयो। त्यही भएर भगवान शङ्करजीले पनि के गर्नुभयो त भन्दाखेरि एउटा पुत्रेष्टि यज्ञ महायज्ञ, पुत्रेष्टि महायज्ञ गर्नुभयो। त्यसमा स्वर्ग, मर्तेल, पातल तिनै लोकका देवता, ऋषि गण, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल सारा सम्पूर्ण भगवान शिवजीको यज्ञमा विराजमान भए।
निम्ता मान्नको लागि। अनि त्यसपछिबाट त्यो यज्ञमा चाहिँ एकदम विधिवत तरिकाले यज्ञ चलिरहेको थियो। अनि यज्ञको प्रसाद ऋषिहरूले माता पार्वतीलाई दिनुभयो। पार्वतीले त्यो प्रसाद खाएर भित्र गएर हेर्दा त पलङमा बच्चा खेलिरहे। अनि पार्वतीले छिटो छिटो महादेवलाई बोलाएर चाहिँ नि हेरिस्यो न पलङमा त के छ भन्दाखेरि चाहिँ यो मलमलको कपडाले राम्रोसँग बेरेर राख, हामीलाई चाहिँ नि यो यज्ञको प्रसाद मिलेको छ, पुत्रेष्टि यज्ञको प्रसाद मिलेको छ पार्वती भनेर आजको दिनमा भगवानको प्रादुर्भाव भएको, प्राकट्य भएको, गणपतिको प्राकट्य भएको। अनि त्यसपछिबाट सबै यज्ञमा चाहिँ नि सब आए, तिनै लोकका 14 भुवनका देवताहरू सब आए, एकजना मात्र आएनन्, छायापुत्र शनिश्चर। अनि मेरो छोरो खुसी, मेरो छोरो जन्मिँदाखेरि 3 लोक 14 भुवन खुसी हुने शनिश्चरलाई चाहिँ केमा असन्तुष्ट भयो त, किन आएनन् भन्दाखेरि चाहिँ अनि शनिश्चरले पठाएछन्, माता क्षमा गर्नु, 6 दिनभन्दा मुनिका बच्चालाई मैले हेऱ्यो भने मेरो नजर घटिया छ, बच्चालाई जे पनि हुनसक्छ भनेपछि होइन केही नै हुँदैन मैले भनेपछि आऊ भनेपछि भगवान शङ्करजी पनि केमा, हे पार्वती तिमी जिद्दी नगर भन्नुभएको थियो। पहिला पनि सत्यदेवीलाई जिद्दी नगर, तिमी नजाऊ, नबोलाएको ठाउँमा नजाऊ भन्दा सत्यदेवी जिद्दी गरेर हट गरेर माइत गइन्, आखिरी प्राणै गयो। होइन त्यसै पार्वतीलाई पनि तिमी हट नगर भन्दाखेरि होइन मेरो पुत्र हेर्न आउनुपर्छ भन्दाखेरि चाहिँ अनि शनिश्चर बाध्य भएर चाहिँ महादेव र पार्वतीको पुत्र हेर्न आउँदाखेरि शनिश्चरले हेर्ने बित्तिकै त्यो पुत्रको शिर गायब भयो। शिर गायब भएपछि एकदम कोलाहल मचियो, आकार हुकार चित्कार, जनजीवन अस्तव्यस्त सारा सम्पूर्ण। यस्तो भइसकेपछि अनि के गर्ने त भन्दाखेरि पार्वती रोएर बेहोस भएर ढलिन्। अब के गर्ने त भन्दाखेरि अब ठिक छ तिमी नरौ, तिम्रो हटको कारणले यस्तो भएको हो, म तिम्रो चित्त बुझाउँछु भनेर आफ्ना गणहरूलाई चाहिँ चन्द्रबाण दिएर पठाउनु भयो, पश्चिम दिशामा जे पाउँछौ त्यही काटेर ल्याउनु भनेर। अनि त्यो महादेवको चाहिँ आज्ञाले गएर गणहरूले चन्द्रबाण प्रहार गरेर हात्तीलाई देखे, हात्तीकै शिर छेदन ल्याएर गणेशलाई जोडेर बेउजाएको हुनाले गणपतिको सुँड पनि भएको, नत्र पहिला गणेशको सुँड थिएन, त्यसरी पछि पनि सुँड पनि हुन गयो। जय बोलो श्री गणपति महाराजको। आज प्रथम पूज्य गणपतिको उत्पत्ति भएको दिन, प्रादुर्भाव भएको दिनलाई गणेश चतुर्थी भनिन्छ बाबु। जय।
अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गण गणपतये नमो नमः।
महचारी मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव।
आज गणेश चतुर्थी दिनको पूजा कार्यक्रम पनि सम्पन्न भइसकेको छ। को दिन पूजा गरेर चाहिँ आफ्नो कार्यसिद्धि सम्पन्न गर्नको लागि चाहिँ गणेश भगवानको पूजा गर्न आवश्यक। माया कस्तो लाग्यो त आज पूजा, आज गणेश चतुर्थीको पूजा है?
आज पूजा गर्दा छुट्टै आनन्द, छुट्टै मनमा एक किसिमको सुकुन होइन, सुकुन मिलिरहेछ जे होस् होइन। धर्मप्रति पहिला त मैले त्यति विश्वास गर्दैन थियो, अनि जब मैले बिहे गरिसकेपछि चाहिँ म धर्मप्रति चाहिँ यति आकर्षित भएको छु कि हो भगवान्लाई चाहिँ मान्नुपर्ने रहेछ, हामीले चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ बिहेपछि चाहिँ थाहा पाएको हो। त्यही भएर मैले सक्ने, मैले जान्ने, मैले जानेको, मैले सक्ने चाहिँ मैले चाहिँ अब पूजापाठहरू गरिरहेको छु, गर्ने नै छु। त्यही हो।
यसको जस्तै कसलाई त अब धर्म पहिला धर्म नगर्ने, अहिले चाहिँ बिगरेपछि धर्म गर्ने, धर्मात्मी बुढो हो कि क्या हो?
अब मलाई अब त्यो बारेमा मलाई अब धर्मप्रति त्यस्तो थाहा थिएन नि त होइन।
धर्मप्रति आस्था।
मान्छेहरू अब पूजापाठ त गर्छ, तर त्यसको त्यो गर्दा के हुन्छ, के कारणले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो बुढादेखि मैले सिकेको हो। भगवान्लाई यसरी मान्नुपर्छ, भगवान् हुनुहुन्छ, भगवान्ले हामीलाई यस्तो गर्नुहुन्छ, हामीले चाहिँ अब हामीले जानेको धर्म चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई सिकाइदिनु भएको हो। त्यही भएर म चाहिँ धर्मप्रति एकदम आकर्षित भयो। सो त्यही भएर म पनि अहिले धर्मप्रति एकदम विश्वास गर्ने भएको छु।
सङ्गत गुणको प्रभाव हेर्नुहोस् साथीहरू, मैले पनि आफ्नो बुढीसँग धर्म कर्म गरेर हिँडिराखेको छु। बिहानै उठेर गणेश चतुर्थीको दिन पूजा गर्न आइराखेको छु। जे होस् हरेक काममा चाहिँ मैले आफ्नो श्रीमतीलाई साथ दिइरहेको छु। हजुरहरूले पनि आफ्नो साथीलाई साथ दिनुहोला। अब पूजा जुनैसुकै काममा पनि आफ्नो जीवनसाथीलाई साथ दियो भने चाहिँ सबै काम चाहिँ सफल हुन्छ। हामीले यस्तो यो विशेष ब्लग चाहिँ जस्तो विभिन्न फेस्टिभलहरूको ब्लगहरू बनाइराखेका छौँ। किन बनाइराखेका छौँ भने हाम्रो नेपाल चाहिँ एउटा यस्तो देश हो जहाँ चाहिँ हाम्रो हरेक रीतिरिवाजहरू छ, धर्म संस्कारहरू छ होइन, चाडपर्वहरू छ। हरेक चाडपर्वहरू चाहिँ हामीले हाइलाइट गऱ्यो भने चाहिँ विदेशमा जो कोही बसिरहनु भएको छ नि उहाँहरूले चाहिँ हाम्रो भिडियोबाट चाहिँ पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ। दिदीले चाहिँ मलाई त पहिलादेखि सहयोग गर्नु हो क्या, हामीलाई चाहिँ पुरै दाइ दिदीले चाहिँ मैले मायालाई पनि पुरै भनिरहेको छु, माया होइन म त जहिले पनि भनिरहेको छु नि मलाई दाइ
जुराएको हो है। सानो बच्चादेखि चाहिँ मलाई त छोरा जतिको लाग्छ कि मेरो।
हरेक कुरामा साथ सपोर्ट गर्ने, किताब कपी होस् दाइले त पुरै त्यही जुनै किताब दिँदा पनि भाइ ल किताब पढ्नुपर्छ होइन, कपी पनि पुरै के 7-8 महिनासम्म।
पढ्नुपर्छ ज्ञान ल्या। तिमी ज्ञानी पनि हौ कि, त्यही भएर नि तिमीले यो पाएको हो कि, तिमी आफू ज्ञानी छौ कि। यस्तो ज्ञानी मान्छेलाई त भनिदिनु मन लाग्छ नि होइन।
मलाई
अब ए भनेर ठ्यास्स परेर छोडेर हिँड्ने भए कसले भन्नु मन लाग्थ्यो? तिमी त्यो कुरामा चासो गर्थ्यौ होइन, सुन्न खोज्थ्यौ।
हो हजुर हजुर
ऊ कति इमान्दारी भने नि, मैले एकपल्ट बिर्सेर यिनले कति पैसा दिएर रहेछ, मैले 50 भनेर फिर्ता गरिदिएँ कि।
हजुर
अनि कहाँ पुगेर होइन नि दिदी, मैले त तपाईँलाई त यति पैसा दिएकै छैन, यो त हजुरले बढी दियो भनेर ल्याएर दिए कि। अनि मलाई त्यो बेलादेखि यी मान्छे यति सज्जन लाग्ने, यति सच्चा छन् जस्तो लाग्थ्यो कि।
हजुर
अनि बिरु चाहिँ मैले कति वर्षको थियो तिमी यहाँ मैले गर्दा? 12-13 वर्ष, 10-12 वर्ष होला।
ओ 12-13 वर्षदेखि हामी हजुर। त्यो 7-8 महिनासम्म त्यो कपीको पैसा नतिर्दा पनि होइन पढ्दाखेरि दिदीले मलाई के भन्नुहुन्न थियो क्या, अनि मलाई त कस्तो लाज लाग्ने होइन, अब उताबाट पैसा नआएसम्म दिन नमिल्ने, अनि त्यतिखेर दिँदा पनि के अप्ठ्यारो नमान्ने, अनि 7-8 महिनापछि कपीको पैसा दिँदाखेरि छ र ए हो र होइन होला भन्नुहुन्थ्यो कि, कहाँ दिदी मैले बिर्सेको छैन हजुरले बिर्से पनि भनेर उहाँहरूले कतिपय कुरा त्यस्तो हिसाब किताबहरू पनि बिर्सिदिनुहुन्थ्यो होइन। आज चाहिँ मैले हजुरलाई चाहिँ उहाँलाई इन्ट्रोड्युस गराएँ। उहाँले चाहिँ एउटा हाम्रो जीवनमा चाहिँ हरेक साथ दिने, जीवनमा अगाडि हामीलाई बढाउनको लागि चाहिँ हामीलाई बाबा आमा बाहेक पनि हाम्रो छरछिमेक होस् या हाम्रो कुनै चिनारी होस्, हाम्रो उहाँहरूले चाहिँ सहयोग गरिराखेको हुन्छ। र मलाई चाहिँ मेरो पढाइमा मेरो हरेक कुरामा साथ दिने अझ दाइ हुनुहुन्छ। दाइले चाहिँ मैले पछि हामी कुनै दिन अब हजुरलाई देखाउँला, दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ कि आज यसको जसको कारणले गर्दा पनि आज भगवान्को एउटा गणेश भगवान्को पूजा गर्ने बेला पनि हाम्रो भेट भयो, हाम्रो सौभाग्य। अब बिहान हामी तयारी गर्दैथ्यौँ, दिदी पनि जानुभएको रहेनछ, तर यो भेट चाहिँ यस्तो अविस्मरणीय
भगवान्ले नै जुराएको है, आज त भगवान्ले जुराएको हो कि।
यस्तो अविस्मरणीय साथीहरू
हाम्रो कुनै ऊ थियो नि थिएन, योजना थियो त थिएन नि, सँगै जाउँ ओरौँ भन्ने केही थिएन नि।
थिएन। हजुर हजुर हजुर।
फ्याट्ट भएको, मैले त केही ठिक पारेकै छैन भने मेरै सामान छ हिँड्नु भनेपछि
दिदी फेरि यस्तो स्वच्छ मन हो कि उहाँले चाहिँ कुनै पनि काम गरिदिनुपर्छ भनेपछि पुरै गराइदिने। अब त्यो मान्छेले हुन्छ नि एउटा होस् एउटा जस्तो एउटा हुन्छ नि एउटा गराएको जस्तो मात्र नगरिदिने क्या, जे गरे पनि 100% गरिदिनु हुन्छ दिदीले चाहिँ पहिलादेखि नै। जे कुरा आज पूजा पनि अब मेरी मायालाई चाहिँ खासै केही थाहा थिएन, किनकि अब उहाँ चाहिँ अब मैले पहिलोचोटि हो दिदी, अनि पहिलोचोटि हो, हिजो पनि दिदीहरूले सबै कुराहरू सिकाइदिनु भएको थियो र आज चाहिँ एकदम दिदीले चाहिँ 100% यस्तो गणेश भगवान्को यति धेरै पूजा गर्नलाई यति सहयोग गर्नुभएको छ कि सायद भगवान् पनि यति धेरै खुसी हुनुभयो होला।
थाहा नै छैन बिचरा। होइन, मलाई त कस्तो भित्र भाव लाग्यो कि अब तमाङको छोरी होइन, अब यस्तो हाम्रो तिजको उसलाई परम्परै थाहा छैन कि, त्यस्तोमा नि आएर होइन, अब मन लागेर यस्तो आध्यात्मिकलाई ए यो गर्नुपर्छ भनेर भाव आउनु होइन, मलाई त्योबाट चाहिँ यति म प्रसन्न छु नि।
हजुर ओ हजुर ओ हजुर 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 हजुर
त्यो मान्छेले गर्न खोज्दैन नि त, हाम्रो यो रीति नै होइन, हाम्रो यो ऊ नै होइन भन्छ नि त।
हजुर ओ हजुर हजुर
आखिर लास्टमा त शिवकै पूजा हो, शिवकै आराधना हो होइन, अब विपरीत त छैन नि त।
ओ हजुर हजुर हजुर।
तर यस्तो गरिन् नि मलाई यही खुसी लागेको छ कि जे होस् हाम्रो संस्कारी बुहारी परिन्,
दिदी संस्कारी बुहारी एकदम संस्कारी छ।
संस्कारलाई जे होस् फलो गर्छिन् कि, त्यो चाहिँ राम्रो पक्ष।
हजुर एकदमै।
ल बिरु पनि भाग्यमानी हो, श्रीमती राम्रो परिन्।
हजुर। अब यो भाग्यमानी हजुरहरूले नै बनाइदिएको घराइसी कुरा।
हाम्रो यो घराइसी कुरा, हाम्रो घराइसी कुरा हो यो।
दिदीले होइन मलाई यति धेरै प्रसन्न बनाइरहनु भएको छ कि भाग्यमानी दिदी पनि भाग्यमानी, हामी सबैजना भाग्यमानी साथीहरू। आज त हाम्रो ब्लग कस्तो लाग्छ दिदी? हाम्रो ब्लग छ है, अब हजुरलाई त खासै थाहा छैन, तर हामीले चलाइराखेको छ। आज दिदी पनि विशेष फलो गर्नुहुन्छ र आज दिदी एकदमै सहयोग गर्नुभयो हजुरलाई thank you so much दिदी।
अब म नि फलो गर्छु ल। ल तपाईँहरूको यो ल ल ल फलोस् फुलोस् है, एकदम राम्रो होस्।
ल हामी पछि भेटौँला। हस्, बाई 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 भन।